ल साथीहरू, म चाहिँ ब्याक टु दोकान है, दोकानमा छु। यहाँ दोकानमा पुरा बेच्न चाहिँ बसिरहेको छु म, तर खासै केही त छैन, नयाँ नयाँ दोकान हो। यता पछाडि अलिअलि छ, बिस्तारै सामानहरू थपथाप हुँदैछ। अनि आज अलिअलि यताको जुन आयो, हिजो पारीबाट अलिअलि ल्याएको थियौँ होइन। अनि यताउति अनि चटपटै सटपटै यता हुन्छ होइन। म यहाँ सुतिरहेको छु अहिले, त्यही हो होइन। अनि अब यी अब पराग सराग भोला सोला यो मसला ससला के के हो के के I don't know होइन। अनि मेरो हातले चाहिँ भिडियो गर्नु चाहिँ भएको छैन कि, अनि भिडियो गर्नु भएको छैन। यो हात यसरी सिधा हुँदैन क्या, यो हात हेर्नु न यहाँ यस्तो भएको छ, यस्तो लोदर लाग्यो कि मलाई त, दशा लाग्यो। मैले गेम खेल्न गएको थिएँ होइन, फुटबल खेल्न गएको थिएँ। अनि त्यस पछाडि फुटबल खेलेको पनि हो। अनि 6 मिनट 5 मिनट 6 मिनट मात्र हुँदै थियो मैले, 5 मिनट 6 मिनट मात्र हुँदै थियो मैले गेम खेलेको होइन। अनि मेरो हात यस्तो भयो, त्यस पछाडि मैले खेल्न सकिनँ। अनि गेम पनि हारियो, 5 गोल खाइयो है। अनि अब अरू त के भन्नु तपाईँहरूलाई, अब त्यस्तो खतरा पनि टिम त थिएन होइन साथीहरू। अब अलिकति म निस्किसकेपछि अलिकति राम्रो प्लेयर भएन। अनि हुन त म पनि त्यति राम्रो त खेल्दिनँ, तर पनि मलाई विश्वास थियो म एक गोल चाहिँ लाउँछु भन्ने है, तर हुन सकेन, त्यही हो। अनि अब अरू त के भन्नु होइन, हात गयो। अनि त्यस पछाडि मैले खेल्न सकिनँ होइन। अनि आएर एक्सरेहरू गरेँ, एक्सरेहरू गरिसकेपछि हल्का ऊ के भन्छ यो एङ्गल सरेको अरे। अनि त्यस पछाडि हल्का हड्डीमा हल्का चोट मात्र पुग्यो अरे, त्यस्तो खासै डेन्जर त होइन अरे। अनि हिजोसम्म त यसरी ठाडो पार्नु हुँदैन थियो, आज यही हातले भ्लग गरिरहेको छु होइन। हिजो अस्तिसम्म चाहिँ मैले त्यो दिन त मेरो बेलुका त तपाईँको कस्तो भन्दाखेरि ठाडै पार्नु भएको थिएन कि, हात यसरी हल्लाउनै भएको थिएन। यो यसरी झऱ्यो भने पनि आमामामा दुखेर त्यस्तो हुन्थ्यो क्या। अनि त्यस पछाडि डक्टरले हात तानेर एङ्गल हल्का एकचोटि कटक चाहिँ गरेको थियो होइन। अनि हल्का कटक गरेपछि त्यो एङ्गलमा अलिकति मिलेको छ क्या। अनि त्यही भएर अहिले सुन्नेको ओरेको दुखेको ओरेको केही पनि छैन। अनि अब दबाई चाहिँ अब लगाइरहेको छु, दबाईहरू। ओहो, दबाईभन्दा दबाई खान बिर्सेँ, दबाई खानुपर्ने छ। अनि दबाईहरू पनि दिएको छ नदुख्ने, तर हुन त दुखेको छैन, नखाए पनि हुन्छ त्यो त, किन भन्दाखेरि दुख्यो भने त खाने दबाई हो नि त त्यो। अनि मालिसहरू गरेँ। मेरो हात आइरह होला, सरी, मेरो यो हातले काम गरेन कि, धेरै बेर राख्यो भने दुख्छ होइन, गरौँ न गरौँ भएको छ। यस्तो भयो क्या, यो यति भयो होइन, यति ठाडो भयो होइन। अब यसलाई यति सिधा भएन क्या, यो यति यति भयो होइन। अब यो जुन हाम्रो यस्तो हुनुपर्ने हो नि त, हेर्नु है, यसरी यो यसरी सिधा आउनुपर्ने हो नि त, यसरी होइन, यसरी आउनुपर्ने हो। अनि यो चाहिँ अलिकति कस्तो भयो भन्दाखेरि यहाँबाट ठाडो चाहिँ भएन क्या, यो बिचको चाहिँ अलिक माथि उठेन क्या, यो चाहिँ अलिकति यता लडेकै, ए हल्का बाङ्गेकै छ क्या। अनि त्यति मात्र हो, हल्का एङ्गल मिल्न बाँकी छ कि। अब त्यो मिल्यो भने फेरि बबाल हुन्छ। अनि अब खसी काट्नुपर्ने, आफ्नो हात यस्तो भयो, अब कसले काट्छ यार, टेन्सन लागिरहेको छ। यस्तै हो साथीहरू, दशा लागेको छ है। तपाईँहरू पनि घरबाट ननिस्किनु होला दसैँमा, अब दशा हुन्छ होइन सबैको, त्यही हो। मैले धेरै उयोहरू देखाएको छु। अनि हाम्रो एकजना टिकटकर पनि हुनुहुन्छ नि, त्यो को हो, एकजना छ क्या हाम्रो, ए ऊ अस्ति भर्खर डुब किनेको छ क्या, सलिन छेत्री भन्ने कि के छ, ऊ पनि एक्सिडेन्टमा परेको रहेछ नि त। हेर्नु नि दसैँको बेला दशा होइन, मैले देखिरहेको थिएँ। अनि अरू पनि छ क्या, धेरै छ दशा लागेको होइन। त्यही भएर कोही पनि नहिँड्नु होला, म पनि खासै घरबाट अब निस्किन्न होइन। मेरो रहर थियो, मेरो ऊ खेल्ने होइन, मेरो एउटा भनौँ न मैले नै इन्ट्री सिन्ट्री गरेको थिएँ। अनि त्यहाँनिर अब सबै चिनजानको मेरै मान्छे थियो होइन। अनि अब मैले गइदिनँ भने मै नराम्रो हुन्छु भनेर मैले चाहिँ सिर्फ मेरो ऊ मात्र राख्न खोजेको थिएँ। तर मैले अब गइसकेपछि खेलौँ न त भन्ने सोचेको थिएँ, खेल्दा खेल्दै अब यस्तो भयो होइन। यो भनेको एकदम ठुलो दशा हो। अनि अब अरूको हुन्थ्यो होला होइन, मेरै भइदियो नि त, किनभने मलाई दशा लागेको रहेछ होइन। त्यही होला, अब दशा भनेको बाजा बजाएर आउँदैन साथीहरू, त्यही भएर सबैजना स्टे सेफ होइन। ह्याप्पी दसैँ सबैजनालाई, एकदमै यो दसैँको शुभकामना छ सबैजनालाई है, राम्रोसँग मनाउनु होला। अनि अब म तपाईँहरूलाई के भन्छ, अब धेरै ऊ दिन नसके पनि होइन, सबैजना खुसी भएर चाहिँ आफ्नो परिवारसँग चाहिँ दसैँ मनाउनु होला। बाहिर हुनेहरू पनि दुखी नहुनु होला, अर्को पालि सँगै मनाउला होइन। त्यही होला। अब देश पनि बन्दैछ, अनि अब बिस्तारो हामी नेपाली सबैजना एकै ठाउँ भइहाल्छौँ। अनि त्यही भएर बाहिर हुने जतिलाई पनि एकदमै दसैँको शुभकामना छ होइन। तपाईँहरू पनि स्टे सेफ, त्यति भन्दै ल अब म अहिले भेट्छु तपाईँहरूलाई है त। ल गाइज, आज चाहिँ फुलपाती, अनि यहाँ चाहिँ काम भइरहेछ, यहाँ हामी बनाउँदैछौँ हाम्रो पूजा गर्ने ठाउँ। यहाँ अब चाहिँ यहाँनिर यो सबै हामीले चिरेर ठिक्क बनाइसक्यौँ। अनि अलिकति सामान पुगेन, त्यो सामान चाहिँ ल्याएको रहेन रहेछ, बिर्सेको रहेछ होइन। अनि त्यो चाहिँ अब ठुलो बाबा लिन जानुभएको छ, अनि मैले चाहिँ यहाँ गर्दैछु। अनि एउटा हात यस्तो छ, त्यही पनि गर्नु त पऱ्यो साथीहरू होइन। अनि आज हाँस पूजा हुन्छ है, आज चाहिँ हाँस काट्नुपर्छ हामीले होइन। हाँस रेडी छ, अब पूजा गरेर काट्नुपर्छ। अनि उतापट्टि चाहिँ खसी ढलिरहेछ, तर हाम्रो चाहिँ होइन, त्यो अगाडिको घरको है। हाम्रो चाहिँ अब यहाँ पूजाको तयारी हुँदैछ, एकछिन टाइम लाग्छ। हाम्रो पूजा गर्ने मान्छे पनि अलिक 9:30तिर मात्र आइपुग्ने भयो। अनि उता छ हौ खसी त बनिरहेछ, तर त्यो खसी होइन, त्यो बोगा हो। हाम्रो पनि काट्न त काट्ने हो, तर यो यिनीहरूमा मध्येमा चाहिँ छैन, उहाँ आमाको घरमा छ, उहाँबाट ल्याएर काट्ने हो, तर एक दुई दिन पछाडि है। आज हाम्रो खसी काट्नु हुँदैन नि त, आज फुलपाती, आज हाम्रो हाँसै काट्नुपर्छ क्या, पहिलादेखिकै हाम्रो चलन छ। अनि त्यही भएर। अनि हाम्रो अस्ति बिफोर कस्तो थियो, अहिले आफ्टर चाहिँ यस्तो भएको छ है।
पछि चाहिँ भ्लग बनाएर बस्छ हौ।
आफ्टर चाहिँ यस्तो भएको छ होइन, पुरै सिलिङहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। आफ्टर हो यो। यहाँ विकास सर के छ, हाई गर्दैन,
Hi bro,
high हात हल्लाएर वाट्सअप भन्दै।
हाई। वाट्सएप किन भन्नुपर्छ हौ?
अनि यो कोठामा चाहिँ यस्तो भएको छ, अनि यो कोठामा चाहिँ यस्तो भएको छ फेरि,
एउटै त हो नि ब्लू ब्लू।
एउटै हो कलर होइन। अनि यही हो, अस्ति मैले देखाएको थिएँ तपाईँहरूलाई बिफोर कस्तो थियो, आफ्टर कस्तो भयो म देखाउँछु भनेको थिएँ। अनि आज चाहिँ नबिर्सी देखाइदिएको मैले। अनि अब आज चाहिँ भ्लग यो एडिट गरेर मैले अपलोड गर्नुपर्ने हुन्छ साथीहरू होइन। अनि के छ विकास ब्रो भने
ठिकै छ, मेरो पनि क्यामेराले अलिक गर्नुपर्छ।
केही भन्दैन त मेरो भ्लगमा? आजको दिन के कस्तो भयो?
यस्तो हुन्छ नि त भ्लग भनेको बाबु।
आजको दिन कस्तो के भयो?
आजको भ्लग यस्तो दामी दामी लाग्यो होइन बाबु। र अहिले पनि म पनि बनाउँदैछु होइन, अहिले भर्खर भर्खर हो।
मेरो भ्युवर्सलाई के भन्न चाहन्छस्?
म मेरो भ्लग त के भन्नु, यसरी भयो,
लाइक सब्सक्राइबहरू भन्दैन केही
यसरी भयो मेरो भ्लग।
ठिक छ, लाइक सब्सक्राइबहरू केही भन्दैन मेरो भ्लगको लागि? विकेश ब्रो भन्न,
यसो अरे यो राम्रो लागेन
लाइक सब्सक्राइब केही गर्नु यताउति भन्न।
भन्नु त भन्नु, तर मिस्टेक गरिरहेछ नि त्यहाँ।
खै त भनेको यो चाहिँ त्यति बोल्दैन आजकल, किन हो है? अस्ति नै चाहिँ लास्टै ऊ रमाइलो गर्थ्यो, आजकल छैन। मुडै नभए हो कि नबोल्ने भए हो कि के हो?
मोड चेन्ज गरिदियोस् नि त तैँले,
किन मुड चेन्ज गर्दै मैले?
मोड चेन्ज तिमीले गरेको नि त बाबु।
त्यही त कसरी गरेँ त मैले भन्न?
अब यो कुरा भनेर हुन्छ त, तिमीहरूको युट्युबहरूले पो भन्नुपर्छ त,
के गरेर हुन्छ त? के भन्नुपर्छ युट्युबले?
भन्नु पो पर्छ त,
त्यही त के भन्नुपर्छ त?
किन भन्नु,
कस्तो किन भन्नु?
भन्नु पऱ्यो।
त आजकल केटीसँग बिजी हो कि क्या जस्तो लागिरहेको छ मलाई।
म तिम्रो जस्तो केटीहरू होइन भाइ,
मलाई त्यस्तो त्यस्तो लागिरहेको छ त। आज के आजकल 2-4 दिन भयो केटीसँग अलिकति बिजी बिजी जस्तो देखिरहेको छु।
म अरू जस्तो टाइपको केटी होइन, केटा होइन नि त बाबु।
होइन, कस्तो टाइपको केटा हो?
म तिमीहरूको जस्तो बाटो बाटोमा केटीहरूलाई I love you भन्ने जेसुकै भन्ने मलाई मन जहाँ अघि भन् अस्ति म बाटोमा आउँदाखेरि केटीहरूलाई देखेर के भनेस्?
कहिले भने I love you मैले?
जहाँ अघि भन् अस्ति म बाटोमा आउँदाखेरि केटीहरूलाई देखेर के भनेस्?
कहाँ भने मैले? के भने लु भन्दा, लु लु के भने भन्दा,
ल बता चाहिँ भौत मैले देखिनँ जस्तो, मेरो आँखाले देख्दैन जस्तो नगर भाइ, मैले देखिरहेको थिएँ।
के भने लु भन्दा, त्यो भन्न के भन्ने?
कस्तो माल रहेछ भनेर भनिनस्?
ल
कस्तो माल रहेछ भनेर भनिनस्?
ल जे पायो त्यो चाहिँ नभने फेरि।
अरू बाटो तिमी चाहिँ भन्दैछ बाबु, बाटोमा हिँड्दाखेरि के भने के त्यो केटीहरूले देखिनस्?
के भन्ने ल भन्दा?
कस्तो
केटीहरूले हामीलाई भन्यो कि हामीले केटीहरूलाई भन्यौँ?
केटीहरूले चाहिँ तिमीलाई भने
त्यही त मलाई भने होइन, त्यही त भन्दैछु त नि। मैले कहाँ जिस्काएको त? त्यो पनि मैले जिस्कायो भन्छ त।
नजिक के भन्छ त?
अनि तैँले आजसम्म केटीहरूलाई कतिको उ गरेछस् त?
म तिमी जस्तो टाइपको केटा होइन भाइ,
कस्तो टाइपको
होइन भाइ।
लोयल
केटीले आफै उसैले मलाई I love you भन्नुपर्छ अनि मात्रै मैले उसलाई एक्सेप्ट गर्ने हो, न त नगर्ने हो भाइ।
लोयल
केटीले आफै उसैले मलाई I love you भन्नुपर्छ अनि मात्रै मैले उसलाई एक्सेप्ट गर्ने हो, न त नगर्ने हो भाइ, बुझिस्?
हो र? भनेपछि तँलाई कसले गर्छ त? कोही त छ, कोही त छ भन्ने थाहा छ गीत
थाहा छैन ब्रो, मलाई अरू जस्तो टाइपको मलाई मन पर्दैन र तिमी जस्तो टाइपको पनि मन पर्दैन।
हो र? तँलाई कस्तो टाइपको चाहिँ मनपर्छ त?
मलाई त सिधा सादा केटी टाइपको चाहियो, भनेको घरमा काम सघाउने,
कस्तो सिधा छ त? अनि
गोबर सोर्ने, गाईलाई खोले दिने, त्यस्तो टाइपको केटी मनपर्छ।
अनि अनि
भनेको घरमा काम सघाउने,
अनि
गोबर सोर्ने, गाईलाई खोले दिने, त्यस्तो टाइपको केटी मनपर्छ।
अनि अनि होइन होला के हो? ल गाइज, हाम्रो चाहिँ पूजासुजा पनि सकिसक्यो होइन, अनि हाँस सास सबै काटकुट पनि सकिसक्यो होइन। अनि अघि यहाँ मन्त्रहरू भइरहेको थियो कि, अनि त्यही भएर यो भिडियो गर्न मिलेको थिएन, त्यस्तो हाल्नु हुँदैन भन्नु थालेँ, अनि त्यही भएर मैले हालिनँ होइन। अनि पूजा चाहिँ हाम्रो यसरी नै भयो, अनि प्रसादहरू सबै भित्र छ, अनि अहिले खाने हो होइन। अनि यहाँनिर चाहिँ मासुको टुक्राहरू पनि चढाएको छ, है मासुहरू पनि पोलेर चढाएको छ होइन। अनि अरू अघि धेरै सामानहरू थियो, कुखुराहरूले पनि खाइदियो कि। अनि यहाँ माछो पनि छ, काँचो माछो। कता गयो खोइ, कता छिरो छिरो पानीतिर पनि गएको छैन। ए माछो कता गयो? यहाँ माछो उफ्रिरहेको थियो, कता गयो? 3-4वटा थियो। ल त्यही हो। अब यहाँ हामीले गरिसकेपछि यहाँ अरू मान्छे आएर चाहिँ उ गर्नु हुँदैन क्या, जताभावी गऱ्यो भने चाहिँ फेरि हाम्रो देउताहरू लाग्छ होइन। त्यही भएर ल म चाहिँ अब हिँड्दै डाइस खेलेर आउनु पर्यो होइन। एकछिन माथितिर घुमेर आउँछु, अनि त्यस पछाडि के हुन्छ कसो हुन्छ म अपडेट गराउँछु है। ल दाउरा ल्याइयो। अनि यति दाउराको लागि 3 दिन लाग्यो,
कति दिन
2-3 दिन भयो।
लाग्यो? 2 दिन।
कति दिन लाग्यो त?
ए नयाँ भेट्ने भए मात्रै मैले गर्ने भनेको।
Paradise. मजा छ यार।
विकास ठेल ए हिँड।
के छ गाइज, ल अब दसैँ लाग्यो होइन, म यहाँ दुबो हेर्न आएको। दुबो ए यहाँ छ, यहाँ हाम्रो चाहिँ तयारी हुँदैछ होइन काट्ने। अब यहाँ म आगो बाल्दैछु, बाबा खसी लिनु जानुभएको छ। यो पनि दुबई हो त, ए होइन नि यो त यार, म त चिन्नै छोडेछु यार। यति दुबो हालिदिनुपर्छ क्या। यहाँ हिजो आगो बालेको थियो, अघि दाउरा ल्याएर यहाँ राखेको छ, उता पानी तात्दैछ, उता खसी ल्याउँदैछ, गाह्रो छ नि। अब चाहिँ भ्लगमै बसौँ ल। ठुलो बाउ नुहाउन लाग्दैछन्। स्वामी
नानी है,
हजुर
त्यो आमा
पानी त भरिहाल्नुपर्छ होला।
हजुर,
भुँडी यहाँ हाल्नु ल, यहाँ राखिसक्नु हामी ढिलो भयो भने है।
ल ल
त्यहाँ झुक्नु
ल
यो पानी अल्पिन, पानी त अलिक भरि नै चाहिन्छ होला।
ल, खरानी पनि हालिदियो, अब के हाल्ने?
होइन, अब अलिक पानीमा आगो पुग्दैन।
दुबो पनि हालिदियो।
यो पानी कस्तो हो त्यो नुहाउने पानी? यहाँ थाप्नु त, यो यता ल्याउनु हालिदिइहालौँ।
उसको पनि बिचरा
बल्दैछ।
धर्म पो गर्छ नि, मेरो माइलो छोरो।
म थिइनँ भने त के गर्थ्यो होला र, होइन है?
राख्नु है, फोटो खिचिराख।
यहाँ भिडियो गर्दैछु क्या आज, यहाँ विनयहरूले हेर्छ नि।
ए
ल केटा हो, खतरा हुँदैछ।
भरियो नानी, ओइ रक्सी थाप्नु यसमा है।
ल ल
यो घाँस निकाल।
नानी नानी ल्याउ त रक्सी त अहिले थाप्नु क्या, ठुलो हुन्छ, नानी डरला त नहुँदैन।
के गर्नु यसलाई? भरे चुइन्छ। ए माछालाई नगरे।
ओइ भुँडीले त्यहाँ हालिदिनु, अनि ऊ त्यहाँ खालको पानीमा धुनु
यता हेर त, भिडियोमा आउनै मान्दिनँ भने के भएको?
हालिस् भने हेर्न तँलाई।
हान्दै लु रिपोर्ट हान्दै, तैँले त रिपोर्ट हान्दा नि केही फरक पर्दैन होइन है। ल रेडी हुँदैछ, ओ त्यहाँ रेडी हुँदैछ है। म चाहिँ हान्ने नहान्ने भएँ, यहाँ काकालाई हान्न लगाएको, काकालाई लिएर आएको। अनि यहाँ छ ल, भर्खरै लिएर आइपुर्याएको, पानी परेर अलिक डिस्टर्ब भएको थियो। ल ल ओइ बिस्तारो बिस्तारो बिस्तारो,
खोइ मानै छैन।
कानमा छ्याप छ्याप छिर्नुपर्छ हौ।
यसलाई के के खुवाउनुपर्छ क्या?
पानी लिएर आएको यति।
पानी लिएर नानी, ल यहाँ यहाँ पेल त, पेल्न भनेको भाग भन्दैछ, त्यो पेल त ठुलो मानेन, यहाँ भिडियो गरेको। ल
कानमा छ्याप हान्नु यता यता।
बिस्तारो काका बिस्तारो,
राइज।
के भन्दैछन्
तपाईँ चाहिँ यहाँ आउनु नि हो, के हेरेर बसेको?
एकछिन न
त्यो पानी ओसार, पानी पानी दे त यसलाई।
पखाउनु ल। लु मम्मी ल्याउनु त काका, म हाल्छु।
थिचिसकेको छस्? थिच्या छ
पानी लिएर आइदिनु, पानी पानी।
करी भन्छ करी
तातेछ?
करी गर्ने के छैन, केले पिल्नु जान्नु
कर्नी? के कस्तो कर्नी भने के? ओ ए के हो कर्नी हो?
छ छ छ पखाउनु, म पखाइदिनु।
यो पखाल्नै पर्छ अहिले, 7 बजीसम्म गइहाल्छ साथी।
ल
ट्रक बनाउनु आउँछ तँलाई? ट्रक बनाउनु आउँछ?
आउँदैन हौ, म बनाउँछु अहिले। यहाँ त्यसले यहाँ सघाउँछ कि त्यो गएर खुट्टा समाएर
पानी नै तातेछ नि के यार।
यत्रो छ आगो त।
पानी ओछान लगाएन
लु मम्मी, तपाईँ पानी हाल्नु ल। भएको छैन, एकछिन छोडिदिनु त्यसो।
खै के छोड।
तातेकै छैन भनौँ न अलिकति। अब जिम्मिहाल्यो नि
छैन नभए भन्छु नि फेरि टाउको यो बाबु छैन नहाल।
आगो त यत्रो बलेको बलै छ त हौ, गुद्दु दुदु।
तर यतिको त हुनुपर्ने त यार, तातो छ त नि।
म त खुट्टाले ठ्याक्क पराएको।
अँ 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 गुड।
चिया पानी।
त्यो त हालेको छैन नि। म पनि ल्याउनु त,
खै दिउ रे।
ए एकजनाले ल्याउनु त, खत्याक्क खत्याक।
कहाँबाट कहाँ?
यता पनि हाल्नु।
कहिले
काका यो सोध्नु न, काका यो सोध्नु न, उसले हो।
जाँदैन भएकै छ नि यो के त्यस्तो हुनु पनि
अझै हालिदिउँ।
पाकेन छ।
ल तातिसम्म ताति।
एकछिन हाल्नु न।
एकछिन छोड्नु न, एकछिन।
यत्रो यति आएको छ।
तातिसो एक तातिसो भित्र लगेर हाल्यो होइन, ए तातिसो भित्र लगेर हाल्ने होइन।
यहीँ हाल्ने? टक्क पनि यहाँ हालिदिँदा हुन्छ।
तातेको छैन त दिनु।
जोखेर चाहिँ राखिदिनु भन्दै थिएँ।
धक्कला ल्याऊ।
धुवा भयो भाइ। ओ त्यो फुकिदेऊ त।